जय मसीह सबैजनालाई। आराम हुनुहुन्छ? आजको सङ्गतिलाई सुरु गर्नेछौँ। तर सङ्गतिलाई सुरु गर्नुभन्दा अगाडि म तपाईँहरूसँग मेरो छोटो मिठो आशिष सेयर गर्न चाहन्छु है। हुन त तपाईँहरूलाई सबैलाई थाहा भइसकेको छ कि मैले लामो समयदेखि मेरो परिवारलाई यहाँ ल्याउनको लागि प्रार्थना गरिराखेको थिएँ अनि त्यसको उत्तर चाहिँ मैले आज पाएको छु। अनि परमेश्वरलाई धेरै धेरै धन्यवाद भएको होस् अनि तपाईँहरूलाई पनि धन्यवाद जो म अनि मेरो परिवारको लागि चाहिँ प्रार्थना गरिदिनु भयो। मलाई लाग्छ अब त्यो दिन धेरै टाढा छैन है, जहाँ हामी हाम्रो परिवार एक हुनेछौँ अनि परमेश्वरलाई महिमा र आराधना चढाउनेछौँ। आमेन। तर प्रियहरू, त्यसको पछाडि आज मैले तपाईँहरूलाई मेरा यी आशिषहरू बाँड्दै गर्दा, मेरा खुसीहरू साट्दै गर्दाखेरि चाहिँ त्यसको पछाडि धेरै दुःखको दिनहरू थिए है। आज मैले मेरा यी मिलनका कुराहरू गर्दै गर्दा कतिपटक म त्यो बिछोडको पीडाले चाहिँ रोएको छु, कतिपटक म हतोत्साहित अनि कतिपटक म निरुत्साहित भएको छु। मलाई डर लाग्थ्यो है कि मेरो जीवन चाहिँ यतै सकिने हो कि। मलाई डर लाग्थ्यो कतै मैले आफ्नो परिवारलाई नभेटिकनै मेरो जीवन चाहिँ त्यो शून्यतामै बित्ने हो कि भन्ने डर लाग्थ्यो। अनि म प्रश्न गर्थेँ, प्रभु मलाई किन यस्तो? म प्रश्न गर्थेँ, प्रभु मेरो जीवनमा मात्रै किन यस्तो? अनि त्यति बेला परमेश्वरले मलाई के भन्नुहुन्थ्यो थाहा छ? नडरा, किनकि म तँसित छु, निरुत्साहित नहो, किनकि म तेरा परमेश्वर हुँ। म तँलाई बलियो पार्नेछु, म तँलाई सहायता गर्नेछु, मेरो धार्मिकताको दाहिने हातले म तँलाई सम्हाल्नेछु। कति ठुलो प्रतिज्ञा। प्रियहरू, आज म तपाईँहरूलाई यही उत्साह दिन चाहन्छु कि जीवनमा कहिले पनि निराश नहुनुहोस्, हताश नहुनुहोस्, चिन्ता फिक्रीहरू नलिनुहोस्, किनकि आज परमेश्वरले तपाईँको जीवनमा पनि काम गर्दै हुनुहुन्छ। यदि परमेश्वरले मेरो जीवनमा काम गर्नुहुन्छ भने तपाईँहरूको जीवनमा पनि अवश्य नै काम गर्नुहुनेछ। आमेन। त्यही परमेश्वर हो जसले इजरायलीहरूलाई मिश्रीहरूको दासत्वबाट चाहिँ छुटकारा दिनुभयो। त्यही परमेश्वर हो जसले मोसालाई लाल समुद्र तर्नको लागि सहायता गर्नुभयो। त्यही परमेश्वर जसले दानियललाई सिंहको खोरबाट अनि शद्रक, मेशक र अबेदनगोलाई आगोको भट्टीबाट निकाल्नुभयो। हो, त्यही परमेश्वर आज तपाईँको जीवनमा पनि काम गर्न चाहनुहुन्छ। केवल तपाईँले आफ्नो जीवनमा परमेश्वरलाई काम गर्न दिनुहोस्। फिलिपी 4:6 र 7 परमेश्वर भन्नुहुन्छ कि कुनै कुरामा चिन्तित नहो, तर हरेक कुरामा तिम्रो बिन्ती प्रार्थना र निवेदनद्वारा धन्यवादसहित तिम्रो बिन्ती चाहिँ परमेश्वरमा जाहिर होऊन् र समझले नै भ्याउन नसकिने परमेश्वरको शान्तिले तिमीहरूको हृदय र तिमीहरूको मनलाई येशूमा रक्षा गर्नेछ। आमेन, आमेन। आउनुहोस्, म सुरुको प्रार्थना गर्नेछु, मेरो साथमा तपाईँहरू रहनुहोला है। स्वर्गमा विराजमान हुने परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ प्रभु। हप्ताभरि तपाईँ परमेश्वरले हामीलाई सहायता, सुरक्षा अनि सुस्वास्थ्य दीर्घायु दिनुभयो प्रभु, तपाईँलाई धन्यवाद। प्रभु, आज फेरि हामी तपाईँको चरणमा आउँदछौँ। हामी प्रत्येकलाई तपाईँले लिनुहोस् अनि तपाईँको उपस्थितिमा हामीलाई डोराउनुहोस् भनी बिन्ती प्रार्थना गर्दछौँ। प्रभु, कतिजना बाटोघाटोमा आउँदै हुनुहुन्छ होला, उहाँहरूको साथमा तपाईँ हुनुहोस् अनि असल तरिकाले सुरक्षित साथ प्रभु यस मण्डली भवनमा तपाईँले डोराउनुहोस् भनी बिन्ती प्रार्थना गर्दछु। प्रभु, कतिजना आज यस सङ्गतिमा आउन सक्नु भएन, उहाँहरूको साथमा पनि तपाईँ हुनुहोस् र आउने दिनहरूमा उहाँहरूलाई यस सङ्गतिमा सहभागी हुने मन, हृदयहरू अनि त्यो समयहरू तपाईँले मिलाइदिनुहोस् भनी बिन्ती प्रार्थना गर्दछु। प्रभु, आज हामी यस सङ्गतिमा जे जति क्रियाकलापहरू गर्छौँ सबै कुरामा तपाईँ हुनुहोस्। गाउने, बजाउने, वचन बोल्ने, वचन सुन्ने हामी प्रत्येकको साथमा तपाईँ हुनुहोस्, किनकि हामी सबैजना कमजोर अनि दुर्बल छौँ। जबसम्म तपाईँको उपस्थिति हामीसँग रहँदैन। प्रभु, हामीलाई सहायता गर्नुहोस्। प्रभु, जसै हामी यो सङ्गतिबाट बाहिर निस्कन्छौँ, तपाईँका प्रेमका कुरा, शान्तिका कुरा अनि आनन्दका कुराहरूलाई लिएर आज हामी आफ्नो घर फर्कन सकौँ। प्रभु, हामीलाई सहायता गर्नुहोस्। प्रभु, यो सङ्गतिको दौरान दुष्ट शैतानले ल्याउने विघ्न बाधाहरू प्रभु तपाईँ नासरत येशूको नाममा हामी इन्कार गर्दछौँ। यो सङ्गतिको सुरुदेखि अन्तको जति पनि भागहरू छन् प्रभु, तपाईँ भइकन चलाउनुहोस् अनि सङ्गतिको सुरक्षा तपाईँले नै राखिदिनुहोस् भनी बिन्ती प्रार्थना गर्दछु। धन्यवाद प्रभु, सबै कुराहरूको लागि धन्यवाद। बाँकी समय तपाईँको चरणमा राख्दै बिन्ती प्रार्थना माग्दछौँ हामीलाई प्रेम गर्नुहुने प्रभु येशू ख्रीष्टको उच्च अनि पवित्र नाउँमा, आमेन।
जय मसीह। सदा नै आजको प्रार्थना र सूचनाको विषय लिएर आएको छु। हाम्रो बुधबारको जुन फेलोसिप भइरहेको छ यस मण्डलीमा, जुन हाम्रो पास्टरजीले सिकाउँदै आइरहनु भएको छ, अनि यो आउने 18 तारिक चाहिँ माथि केही भएको कारणले गर्दा हामी तल चाहिँ नगर्न नसक्ने भएका छौँ। र त्यसै गरी अर्को क्यारोल, अर्को नेक्स्ट क्यारोल जुन हिजो क्यारोल हाम्रो उसमा भएको थियो, हाम्रो मोहन दाईको घर अथवा अफिसमा भनौँ, आशिषमय तरिकाले हामीले सम्पन्न गर्न सक्यौँ र मोहन दाईलाई पनि धन्यवाद भएको होस्। यसै गरी अर्को हप्ताको डिसेम्बर 22 तारिकको सन्डे 3 बजे चाहिँ हाम्रो लङ्गारिङतर्फ हाम्रो रायन र हाम्रो सुनिल भाइको घरमा हुने जानकारी गराउँछौँ। यहाँहरू सबैजना प्रार्थनासहित सहभागी भइदिनु होला। त्यसै गरी क्रिसमसमा जतिले आफ्ना पाहुनाहरूलाई इन्भाइटेसन गर्न चाहनुहुन्छ उहाँहरूलाई सकेसम्म बढी मात्रामा तपाईँहरूले इन्भाइटेसन गर्नुहोला र हाम्रो खानपिन व्यवस्थापन गर्नको निम्ति हामीलाई चाहिँ टोटल सङ्ख्याको हामीलाई जानकारी हुन गर्नको लागि चाहिँ यहाँहरूलाई चाहिँ यो नोट त्यहाँ राखिदिएको छ, त्यसमा आएर तपाईँहरूले चाहिँ सङ्ख्या चाहिँ जनाइदिनु भयो भने हामीलाई चाहिँ अर्गनाइज गर्न हामीलाई सजिलो पर्ने थियो। र नेक्स्ट विकको सेड्युल पनि हाम्रो स्क्रिनमाथिहरू त्यहाँ प्रायः देखाउने गरेको थियो, अहिले मैले देख्न सकेको छैन। त्यसअनुसार अथवा त्यो बाहिर टाँगेको हुन्छ, त्यसअनुसार तपाईँहरू चल्नुहोला र नेक्स्ट हप्ता चाहिँ कसरी के गर्ने हो भने त्यो यहाँहरूले थाहा पाउन सक्ने हुनेछ। त्यसै गरी हाम्रो टेकबहादुर गुरुङजी हाम्रो प्राय हाम्रो मण्डलीमा आइ नै रहनुहुन्छ, खास त उहाँ अर्को मण्डलीको हुनुहुन्थ्यो, तर उहाँको इच्छा र परमेश्वरको योजना अनुसार उहाँले चाहिँ यहीँ नै राख्ने जुन अनुमति दिनुभयो र उहाँले चाहना गर्नुभयो र उहाँले यहीँको नै पर्मानेन्ट हाम्रो सदस्यता लिनको लागि इच्छा गर्नुभएको छ। हामी उहाँलाई सबैजना ताली बजाएर हामी उहाँलाई स्वागत गर्छौँ। स्वागत गर्दछौँ। र सबैजनाले उहाँको जुन आत्मिक वृद्धिको लागि प्रार्थनामा सम्झिदिनु होला। त्यसै गरी प्रेयर रिक्वेस्ट छ हाम्रो यहाँ यादव गौतम अङ्कलको। यादव गौतमजी उहाँ सिकिस्त नै हुनुहुन्छ र उहाँको लागि हामी सदा नै हामी प्रार्थना गर्नेछौँ। त्यसै गरी हाम्रो शान्ता सुनार बहिनीको जुन फेब्रुअरी 21-24 इमिग्रेसनको चाहिँ इन्टरभ्यूको सफलताको लागि हामी फेरि प्रार्थना गर्नेछौँ। र त्योभन्दा अगाडि म प्रार्थना सुरु गर्न जाँदैछु। हाम्रो बिमारीहरू अर्को मण्डलीमा जति पनि अस्वस्थहरू हुनुहुन्छ, कुनै समस्याहरू छन् भनेदेखि हामी त्यसमा प्रार्थना गर्नेछौँ। म अगुवाई गर्छु, यहाँहरूले मलाई सहायता गर्नुहुनेछ। परमेश्वर बुवा, धन्यवाद छ तपाईँलाई प्रभु, तपाईँको यो अचुक प्रेम जुन अनुग्रह तपाईँले हाम्रो माथि राख्नुभएको छ प्रभु, हामी धन्यवाद दिन्छौँ परमेश्वर। जति पनि हामीले प्रार्थनाका विषयहरू तपाईँको अगाडि राख्यौँ परमेश्वर, ती प्रार्थनाका विषयहरूमा हामीले कतिपय हाम्रो छुटहरू भएको होला, हामी क्षमा चाहन्छौँ। तर प्रभु परमेश्वर तपाईँ सर्वव्यापी, सर्वज्ञानी, सारा सृष्टिका मालिक हुनुभएको कारण त्यो सबैलाई थाहा छ प्रभु, हामीले तपाईँलाई भनिरहनु पर्दैन परमेश्वर। यस समय परमेश्वर हामी बिन्ती प्रार्थना गर्दछौँ, जति पनि हामीले जुन अस्वस्थ बिरामीहरूका नामहरू हामीले लिएका छैनौँ, तर तपाईँ जान्नुहुन्छ परमेश्वर। जुन परमेश्वर तपाईँ 2000 वर्ष अगाडि हुनुहुन्थ्यो त्यही परमेश्वर आज पनि हुनुहुन्छ प्रभु। त्यो 2000 वर्ष अगाडि तपाईँले कतिपय बिमारीहरूलाई निको पार्नुभयो, लङ्गडालाई हिँडाउनु भयो, आँखा नदेख्नेलाई देखाउनु भयो, रक्तबाट भएकी स्त्रीलाई तपाईँले चोखो पार्नुभयो र शुद्ध पार्नुभयो परमेश्वर, र मरेकाहरूलाई बिउताउनु भएको छ। आज त्यही नै अनुग्रह प्रभु हाम्रो मण्डलीका सब परिवारमाथि रहेको होस् प्रभु। र तपाईँले भन्नुभएछ तेरो विश्वासले त निको भइस्, र परमेश्वर साँच्चै नै हामी विश्वास गर्दछौँ तपाईँको त्यो वचन आज हाम्रो मण्डलीमा प्रभु लागू भएको भन्ने हामी विश्वास गर्छौँ परमेश्वर। हामी धन्यवाद दिन्छौँ प्रभु तपाईँलाई, तपाईँले जति गर्नुभएको हाम्रो जीवनमा काम गर्नको लागि, हाम्रो मण्डलीमा तपाईँले गर्नु अगुवाईको लागि हामी धन्यवाद दिन्छौँ। यो हामी परमेश्वर यो वर्षको अन्तिम समय आइपुगेका छौँ र परमेश्वर तपाईँ हामी पापीहरूको क्षमाको लागि, पापीहरूको प्रायश्चितको लागि प्रभु त्यो कलवरी क्रुस बोक्नुको लागि तपाईँ यो संसारमा आउनुभएको जुन प्रभु सप्ताहमा हामी नजिक आएका छौँ प्रभु, हामी त्यस तपाईँलाई फेरि पनि धन्यवाद दिन्छौँ प्रभु। तपाईँ यो संसारमा नआउनु भएको भए आज हामी कुन अवस्थामा हुने थियौँ हामी जान्दैनौँ परमेश्वर। हामी धन्यवाद दिन्छौँ परमेश्वर, हामी तपाईँलाई सबै कुरो लागि धन्यवाद दिन्छौँ। त्यसै गरी परमेश्वर आज हाम्रो यादव गौतम प्रभु यसो बिमारी हुनुहुन्छ प्रभु, उहाँ चल्न सक्नु हुँदैन परमेश्वर। तपाईँको छोरा प्रभु, तपाईँको त्यो जुन प्रभु घायल हातले त्यो छोरालाई छोएर स्पर्श गरेर आज प्रभु त्यो छोरालाई तपाईँले खडा गराउनुहोस्, हामी बिन्ती प्रार्थना गर्दछौँ परमेश्वर। हाम्रो बिन्ती प्रार्थना यही नै छ र आज नै छ परमेश्वर। तपाईँ बिना हामीहरूको अरू केही पनि गर्न सक्दैनौँ। तपाईँ नै हुनुहुन्छ हामीहरूको सहायता, हामीलाई चाहिने चाहिने शक्ति बल तपाईँ हुनुहुन्छ परमेश्वर। त्यसै गरी हामी बिन्ती प्रार्थना गर्दछौँ, जुन इमिग्रेसनको प्रब्लम समस्याहरूबाट गुज्रिँदै आउनुभएका हाम्रा शान्ता सुनार बहिनी हुन्छ, उहाँको प्रभु यो फेब्रुअरी 21-24 इमिग्रेसन इन्टरभ्यू छ प्रभु, सफलताको लागि प्रार्थना गर्दछु प्रभु। त्यो इन्टरभ्यू लिने जुन अफिसर छ प्रभु, त्यसको मुखबाट तपाईँ बोल्ने, स्वयं तपाईँले त्यसको कलम चलाइदिनु, त्यो जजको साथमा तपाईँ रहिदिनुहोस्। त्यो बहिनीको प्रभु यो अमेरिकामा बस्ने जुन इमिग्रेसनको स्ट्याटसको लागि प्रभु एप्रुभ भएर प्रभु तपाईँलाई महिमा दिने एक असल छोरीको रूपमा तपाईँले खडा गर्नुहोस् भन्ने बिन्ती प्रार्थना गर्दछु परमेश्वर। कतिपय अब विषयहरू मैले छुट्याएँ होला प्रभु, त्यसको लागि क्षमा गर्नुहोस् प्रभु, तर तपाईँ जान्नुहुन्छ परमेश्वर। यी सबै कुरालाई तपाईँलाई हामीले बिन्ती प्रार्थना गर्दै प्रभु हामी यस समय पनि हामी तपाईँलाई धन्यवाद दिँदछौँ र बाँकी आउने दिनहरूमा नि तपाईँको महिमा गर्दै यसरी हामी यस संसारमा रहन सकौँ भन्ने बिन्ती प्रार्थना प्रभु। सबै अनुग्रहको लागि धन्यवाद दिँदछौँ प्रभु। आशिष दिनुहोस् प्रभु येशू ख्रीष्टको उच्च बिन्ती माग्दछौँ। आमेन।
आउनुहोस्, हामी प्रार्थना गरौँ। महान परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। हे प्रभु, हामी तपाईँको चरणमा, तपाईँको शरणमा हामी पर्दछौँ। आजको सुन्दर समय, यो विश्राम दिनको आराधना संगतिमा हामीलाई प्रभु तपाईँको सुरक्षामा, तपाईँको अनुग्रहमा यो आराधना संगतिमा एकसाथ भेला भएर तपाईँसँग संगति गर्नलाई यो अवसर हामीलाई दिनुभएको लागि हामी धन्यवाद तपाईँ परमेश्वरलाई दिन चाहन्छौँ। प्रभु धन्यवाद तपाईँको अनुग्रह, तपाईँको कृपा, तपाईँको प्रेम, तपाईँको विश्वसनीयता, तपाईँको भलाइको निम्ति हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। हे प्रभु धन्यवाद, तपाईँको सुरक्षामा हामीलाई हप्ताभरि राख्नुभयो र प्रभु तपाईँ परमेश्वरको अनुग्रहमा हामीलाई आजको दिन देखाउनु भएको लागि धन्यवाद दिन चाहन्छौँ। हे प्रभु येशू, फेरि पनि हामीलाई गएको हप्ताभरि प्रभु विभिन्न अवस्थाहरूबाट भएर जाँदाखेरि पनि तपाईँ परमेश्वरले मृत्युको अन्धकारमय घटी भएर जाँदाखेरि पनि तपाईँ परमेश्वरले हामीलाई सहायता गर्नुभयो। तपाईँको लट्ठी र तपाईँको लौरोले हामीलाई सधैँभरि सान्त्वना दिनुभयो, ढाडस दिनुभयो। प्रभु तपाईँको तेलले हामीलाई अभिषेक गर्नुभयो। हामी धन्यवाद दिन चाहन्छौँ। हे प्रभु येशू, फेरि पनि हामीलाई तपाईँ परमेश्वरले जुन हामीलाई स्किलहरू दिनुभएको छ, जुन कामहरू दिनुभएको छ, हे प्रभु यी सबै कामहरू गर्नको लागि तपाईँले सुस्वास्थ्यको जीवन दिनुभयो र प्रभु तपाईँले दिनुभएको यो आशिषद्वारा प्रभु हामीलाई तपाईँको निम्ति केही अंशहरू छुट्याएका छौँ। धन्यवादको भेटीहरू, दशांश भेटीहरू, हाम्रा हृदय भेटीहरूलाई प्रभु तपाईँको अगाडि हामी ल्याउँदछौँ। हे प्रभु येशू, तपाईँले ग्रहण गर्नुभएको होस्।
र प्रभुजी, यो भेटी जतिसुकै भए तापनि थोरैभन्दा थोरै छ प्रभु तपाईँको राज्यको निम्ति। त तपाईँ परमेश्वरले यसलाई आश्चर्यचकित बनाइदिनुहोस् प्रभु। जसरी तपाईँ परमेश्वरले त्यो दाखमतलाई जुन प्रकारले प्रभु सकिएको अवस्थामा तपाईँले फेरि त्यो घ्याम्पाहरू सबै तपाईँले भरिदिनु भएको थियो, त्यसरी नै परमेश्वर हाम्रो मण्डली भवनमा जति पनि यो दशांश भेटीहरू जति पनि छन्, हाम्रो फाइनेन्सियल जति पनि जम्मा भएका छन् प्रभु, यी कुराहरूलाई, आर्थिक कुराहरूलाई परमेश्वर तपाईँले डबल बनाइदिनुहोस् प्रभुजी, आशिषले भरिदिनुहोस् प्रभुजी। जति छन् प्रभु हाम्रो आर्थिक कोषहरू, यसमा आशिष दिनुभएको होस् भन्ने हामी प्रार्थना गर्न चाहन्छौँ। हे प्रभुजी, तपाईँका छोराछोरीहरूलाई जुन कामहरू दिनुभएको छ त्यो कामहरूमा अझै आशिष दिनुभएको होस् प्रभुजी। उहाँहरूको स्वास्थ्यमा, उहाँले गर्ने कामहरूमा अझै डबल उन्नति प्रगति हुन सकोस्, हामी यो बिन्ती गर्न चाहन्छौँ प्रभुजी। धन्यवाद। अनि प्रभु, जो जसलाई कामको खाँचो छ अनि जो जसलाई प्रभु अझै प्रभु असल कामहरू तपाईँले दिन चाहनु भइरहेको छ, परमेश्वर तपाईँको स्वर्ग खोलिकन प्रभु उहाँलाई आशिष दिनुभएको होस् भनी हामी प्रार्थना गर्न चाहन्छौँ। धन्यवाद प्रभु, आज जो जसले भेटी ल्याउनु भएको छैन उहाँलाई पनि प्रभु सोही अनुसारको तपाईँले आशिष दिनुभएको होस् भनी हामी प्रार्थना गर्न चाहन्छौँ। हे प्रभु धन्यवाद प्रभुजी, हाम्रो भेटीलाई तपाईँले ग्रहण गर्नुभएको होस् र प्रभुजी जो जसले यो भेटीको जिम्मेवारी चलाउनको लागि लिनुभएको छ उहाँलाई असल स्वर्गीय ज्ञान बुद्धि र विवेक दिनुभएको होस्, यो बिन्ती गर्न चाहन्छु। धन्यवाद प्रभुजी, धन्यवाद तपाईँको आशिषको लागि, धन्यवाद तपाईँको छोराछोरीहरूले ल्याएको यो आशिषमा तपाईँले आशिष दिनुभएको होस्। धन्यवाद दिन चाहन्छौँ। सबै कुरा तपाईँको हातमा हामी राख्न चाहन्छौँ र आशिष माग्छौँ हाम्रो प्रभु यीशु ख्रीष्टको उच्च अनि पवित्र जिउँदो नाउँमा, आमेन।
आमेन।
जय मसीह सम्पूर्ण मण्डली परिवार।
जय मसीह।
अनि धन्यवाद कोयर भाइ बहिनीहरूलाई, एकदमै असल तरिकाले हामीले स्तुति प्रशंसा गऱ्यौँ। हालेलुया, हालेलुया, हालेलुया। प्रभु परमेश्वर, हामी तपाईँको वचनको शक्तिको लागि धन्यवाद दिन्छौँ, जुन हाम्रो खुट्टाको लागि दीपक र बाटोको लागि ज्योति हो। भजन 119 को 105 भन्दछ। आज तपाईँको सेवक बोल्दै गर्दा ती शब्दहरू तिनका होइनन्, तर तपाईँको आत्माद्वारा निर्देशित हुन्। तपाईँको वचनको स्पष्टता, दृढता र करुणाका साथ अघि बढोस्। जस्तै यशैया 11:55-11 भन्छ, मेरो मुखबाट निस्केको वचन खाली फर्किने छैन, तर यसले मेरो इच्छा पुरा गर्नेछ र मैले यसको लागि निर्धारण गरेको उद्देश्य प्राप्त गर्नेछ। परमेश्वर पिता, हाम्रो हृदयहरू तपाईँको वचनको बिउको ग्रहण गर्ने नरम बनाउनुहोस्। कुनै पनि व्याकुलताहरू हटाउनुहोस् जसले हामीलाई तपाईँ सुन्नबाट रोक्न सक्छ। हामीलाई वचनको मात्र सुन्ने होइन, तर कार्यान्वयन गर्ने पनि बनाउनुहोस्। याकूब 1:22। आज हामीले सिकेका कुरा हाम्रो दैनिक जीवनको लागि गर्न सशक्त बनाउनुहोस्, ताकि हामी येशू ख्रीष्टको प्रेम र चरित्रलाई प्रतिबिम्बित गर्न सकौँ। हो परमेश्वर बुवा, हामीले चढाएका जति पनि तपाईँको आदर भक्तिहरू प्रभु तपाईँले स्वीकार्नु भएको होस्। तपाईँको दासलाई तपाईँको पवित्र आत्माले भरिपूर्ण गरिदिनु भएको होस्। र जति पनि तपाईँको दासबाट बोलेको एक एक वचनहरू प्रभु हामी सम्पूर्ण तपाईँको त्यो आत्माले भरिपूर्ण गरिदिनुहोस्, ताकि प्रभु ती सुनेका ती वचनहरू प्रभु हामीले हाम्रो दैनिक जीवनमा हामीले कार्यान्वयन गर्न सकौँ। प्रभु तपाईँको दासलाई तपाईँको हातमा राख्दछु, पवित्र आत्मा खन्याइदिनुहोस्, त्यो स्वर्गको द्वार खन्याइदिनुहोस् प्रभु, ताकि प्रभु आज हामी जुन तपाईँको दासबाट बोलेको ती वचनहरू सुनेर प्रभु हामी तृप्त भएर प्रभु आउने दिनहरूमा आउने जुन हरेक कार्यहरूमा प्रभु हामी सफल हुन सकौँ तपाईँको नामबाट। ओ प्रभु, सबै कुरो तपाईँको हात राख्दछु। तपाईँ कति महान हुनुहुन्छ प्रभु, हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। र जति पनि दुष्ट आत्मा र शैतानले रच्ने हरेक युक्तिहरू इन्कार गर्छु नसरत येशू ख्रीष्टको नाममा। प्रभु धन्यवाद तपाईँलाई, धन्यवाद, धन्यवाद। बिन्ती प्रार्थना गर्छु प्रभु येशू ख्रीष्टको नाममा, आमेन।
संसारमा एउटा मानिसको स्वरूप लिएर तपाईँ ओर्लनुभयो। आज हामीलाई बचाउनको निम्ति तपाईँ त्यो क्रुसमा बलिदान हुनुभयो। आज तपाईँ यो संसारमा नओर्लिनु भएको भए आज हामी आफ्नो पापमा मर्ने थियौँ। आज तपाईँले आएर हाम्रो ती सबै पापबाट हामीलाई शुद्ध पार्नुभयो। हामीलाई तपाईँले परमेश्वरलाई आफ्नो अब्बा र पिता भनेर पुकार्ने त्यो ठाउँमा तपाईँले अगुवाई गर्नुभयो। हामी सबै आफ्नो पाप अधर्ममा मरेको समयमा तपाईँले आज हामीलाई जुन उद्धार मुक्ति गर्नुभएको छ, त्यो मुक्तिको गीतहरूले हाम्रो हृदय भरिदिनुहोस् र यो मुक्तिको बडो आनन्दको सुसमाचार जो सारा मानिसहरूको निम्ति पनि भन्नुभएको छ। अनि यो समय परमेश्वर हाम्रो न्यूयोर्क नेपाली मण्डलीलाई तपाईँ परमेश्वरले यो कामको निम्ति स्थापना गर्नुभएको छ र आज तपाईँको त्यो बोलावटमा हामीलाई सही तरिकाले चल्नको निम्ति तपाईँले अगुवाई पनि गरिरहनु भएको छ। हामी तपाईँलाई धन्यवाद भन्दछौँ। परमेश्वर हामी सबैलाई तपाईँले असल तरिकाले डोराइदिनुहोस्। हाम्रो सबैको जीवनबाट तपाईँ महिमित भइदिनुहोस्। विशेष गरेर हाम्रो क्रिसमसको जति हामी तयारी गर्दैछौँ प्रभु, हामीले गरेका ती एउटा एउटा तयारीमा तपाईँको उपस्थिति राखिदिनुहोस्। तपाईँ इम्मानुएल भइदिनुहोस् र त्यस दिन प्रभु धेरै आत्माहरूलाई हामीले बडो आनन्दको सुसमाचार सुनाउन तपाईँ परमेश्वरले हामीलाई सहायता गरेर सुरुदेखि अन्तिम चरणसम्म पवित्र आत्माद्वारा डोराइदिनुहोस्। हामीले कुनै पनि भुल गल्ती नगर्ने गरेर प्रभु हाम्रो सबै कुरामा तपाईँ उपस्थित भएर हामीलाई डोराइदिनुहोस्। सबै कुराको निम्ति हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। प्रार्थना गर्छौँ हाम्रो प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। प्रभु येशू ख्रीष्टको अनुग्रह, परमेश्वर पिताको विशाल प्रेम र पवित्र आत्माको संगति, त्यो बडो आनन्दको सुसमाचारको भागीदार बनेको मुक्तिका प्रजा भएका सम्पूर्ण न्यूयोर्क नेपाली मण्डली परिवारका सदस्यहरू र त्यसै गरेर तपाईँको मुक्तिको गीत गाइराखेका विश्वभरिका मण्डलीहरू, त्यो नेपाल देश, अमेरिका र न्यूयोर्क प्रेस्बिटेरियन चर्चमाथि आजदेखि सदा सर्वदा साथ रहोस्। आमेन। हुन्छ, सबलाई जय मसीह।